ला गयो नि हजुर, गयो गयो गयो, घर गयो गयो, मेरो घर गयो। अझ ओए यो रु नाना रु यो रु त अझै अनि अरे घर त
ला नि बिचरा, अब भोलि पर्सि कसको को भेट्न आउनु यता पारी आउनु मन लाग्दा।
कोही छैन है। ल त हजुरहरू सबैजनालाई स्वागत छ है आजको मेरो नयाँ भिडियोमा। अनि मेरो नाम चाहिँ टिकाराम राई। अनि आज चाहिँ मेरो घर भत्किँदैछ होइन, अनि आफन्तले घर भत्काइदिइराख्नु भएको छ अहिले चाहिँ, अनि सहयोग गर्दै हुनुहुन्छ उहाँहरूले। अनि आज चाहिँ भिडियो बनाउनु खासै मन चाहिँ छैन, तर यत्रो वर्ष बसेको घर हो होइन, अनि भत्किँदैछ, यसो एउटा भिडियो चाहिँ बनाइराख्नु पऱ्यो। अनि आज घर सँगसँगै, यो घर सँगसँगै यहाँ जति पनि मेरो छिमेकीहरू हुनुहुन्छ होइन, आफन्तजनहरू, इष्टमित्रहरू जति मैले कमाएँ, अनि हरेक हाम्रो दुःख पर्दाखेरि एउटा छर छिमेकीको हिसाबले उहाँहरूले हेरिराख्नु भएन, हाम्रो हरेक समस्यालाई पनि आफ्नो समस्या जस्तै ठानेर एकदमै धेरै हेल्प गरेर सबै समस्याहरूमा सपोर्ट गर्नुभएको छ। अनि म जहाँ गए पनि, यो गाउँ छोडेर गए पनि, अनि उहाँहरूको साथ सपोर्ट मायालाई चाहिँ कहिले पनि बिर्सिने छैन, म आइ नै रहनेछु। आफ्नो जग्गा त होइन होइन, यहाँ अदिया बसेको हो। अनि बोजूहरूलाई पनि धन्यवाद, उहाँहरूले बस्नुको लागि यत्रो समय दिनुभयो। तर माया लाग्दो रहेछ क्या छोडेर जानु पर्दाखेरि, आफ्नै माटो त होइन होइन, अदिया नै गरे पनि धेरै वर्ष बसेपछि माया हुँदो रहेछ। तर अब आफ्नो नभएपछि छोड्नुपर्छ। अनि एउटा 5 वर्षको साइन थियो, 5 वर्ष पुगिसक्यो। अनि यहाँ चाहिँ धमाधम भत्काउँदै हुनुहुन्छ हाम्रो सन्देश सरले। यो फुल पनि अब खेर जाने भयो नि त, त्यही भएर सन्देश सरले फुललाई पनि चटचट खिचेर राख्ने रे याद स्वरूप। अनि यहाँ चाहिँ हुनुहुन्छ मेरो भिनाजु, मेरो सोल्टी, मेरो दाजुहरू हुनुहुन्छ धेरैजना। अनि एकदम सपोर्ट गरिराख्नु भएको छ, उहाँहरूले चाहिँ श्रमदान गरिदिइराख्नु भएको छ। अनि मेरो अवस्था हालत हेरेर उहाँहरूले आफ्नो काम व्यवहार लत्तालिङ्गै छोडेर सबैजना खटिराख्नु भएको छ। उहाँहरू पनि उता पर पनि गर्दै हुनुहुन्छ। जुन अहिले मैले अब यहाँबाट गएपछि अहिले म सुकुम्बासी भइरहेको छु। अनि अहिले मेरो अवस्था सुकुम्बासी छ होइन, घर न घाटको भएको छु। त्यही भएर बाख्राहरूलाई पनि अब बेचिसकियो, अब दुईवटा गोरु बाँकी छ। अनि यसरी सघाइराख्नु भएको छ। अब साह्रै दुःख लागेको छ हजुरहरू। यहाँबाट चाहिँ अनि कहाँ जाने त भनेर धेरैजनाले क्वेसन गर्नुभएको थियो हजुरहरूले। जानुपर्ने चाहिँ अब यहाँबाट चाहिँ कहाँ भन्दाखेरि एउटा खोला कटेर ठ्याक्क वारीपारी हो। अनि त्यहाँ चाहिँ भाइहरू कहाँ के हो भन्दै हुनुहुन्थ्यो। त्यहाँ चाहिँ अब हजुरहरू धेरै त सकेन, थोरै एक चप्टा अलिकति चाहिँ किनेकै भनौँ होइन, आफ्नो पर्मानेन्टली अब आफ्नै हो। अनि यसो अलिअलि लोन सोनमा गरेर थोथोरै, अनि अब कति कुद्दै कुद्दै 10-12 चोटि त घरै सारियो होला लाइफमा। अनि त्यही भएर अब उता बस्नेछौँ। त्यति साह्रो आज चाहिँ भिडियोमा चाहिँ मलाई दुःखहरू देखाउनै मन लाग्दैन क्या। दुःख त छ, एकदम दुःख त धेरै दुःखै गरेको मान्छे हो। 14 वर्षदेखि नै भारी बोकेर नाम लेखेर पढेको मान्छे खास भन्नु पर्दैन, दुःख भनेको छँदैछ। तर म चाहिँ भिडियोमा दुःखहरू देखाउनै मन लाग्दैन क्या, किनभने भिडियो हेर्ने जतिजना हुनुहुन्छ उहाँहरूलाई पनि खुसी मिलोस् न सकेसम्म, उहाँहरूको हाँसो मुहारमा पनि हाँसो आओस् क्या। मेरो भिडियो हेरेर उहाँहरू स्याट हुने होइन, खुसी हुने, खुसी पार्न सक्नु पऱ्यो भिडियो हेर्ने दर्शकहरूलाई चाहिँ भन्ने, किन उहाँहरूलाई स्याट बनाउने भन्ने एउटा सोच बोकेर भिडियो बनाउँछु। तर आज चाहिँ अलिकति नराम्रो लाग्यो, किनभने अब यो घरमा चाहिँ 5 वर्ष बिताएँ मैले होइन, मेरो परिवार लगायत सबैले। अनि यस्तो हेर्दा यो भाटाले बाँडेको यो कुइगोको टिनहरू छ जति पनि, तरै पनि माया लाग्दो रहेछ क्या, घर जस्तो होस् होइन। अनि यहीँ बसेको रात दिन बिताइयो मजाले। अनि यहाँ थप्पै यो खेती गरेको हामीले सबै छिमेकीहरूको खेतमा बाली नाली छ देख्नुहुन्छ हरियो होइन। हामीले पनि यो सायद गर्थ्यौँ होला, तर अब डेट पुग्यो, अनि बस्ने डेट पुगेपछि अरूको जग्गा हो, बोजूहरूको, हामीले छोड्नु नै पर्ने हुन्छ। त्यही भएर चाहिँ यहाँ धमाधम किचन चाहिँ भत्किसक्यो। अनि यहाँ हामीले तार पनि काटिसक्यौँ लाइनको होइन, वायरिङको तारहरू पनि यहाँ छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ अब यता किचन चाहिँ सकिसक्नुभयो। यो सबै सामानलाई चाहिँ हामीले ड्याम डुम लोड गरेर ट्र्याक्टरमा लानेछौँ, भत्काइसकेर ट्र्याक्टरमा चाहिँ लगेर। अनि उता पनि घर त खासै ठुलो त नहोला, तर हामीले सानो सानो एउटा फिट गर्नेछौँ। साह्रै दुःख लागेको छ हजुरहरू आज चाहिँ, किनभने मैले यो घर मात्रै नभएर यो जग्गा सबै यहाँ यता हुनुहुन्छ मेरो काकीहरू, यता हुनुहुन्छ मेरो हर्के दाईहरू, यता हुनुहुन्छ मेरो साथी उमेश, यता थुप्रो हुनुहुन्छ क्या मेरो गाउँभरि साथी आफन्त इष्टमित्र। उहाँहरूको याद सँगसँगै उहाँहरूसँग बिताएको यत्रो समयहरू मनैमा छ अनि उहाँहरूको गुण कहिले बिर्सिने छैन। आइ चाहिँ रहनेछु, एक मुठी सास हो, के हुन्छ भोलि होइन। अनि हामीले अब यो भत्काइ सत्काइ गरेर हजुरहरू एकछिनपछि भेट्नेछु। आज चाहिँ घर मात्र नभएर घर गाउँठाउँ सबै परिवार आफन्तहरूलाई, परिवार होइन आफन्त इष्टमित्रलाई छोडेर अब बसाइ नै जाँदैछु सधैँकै लागि भन्नुपर्छ होइन। अब आइ चाहिँ राखिन्छ, बसोबास चाहिँ यहाँ हुँदैन। यता हाम्रो मिस्त्रीज्यूले पनि एकदम सपोर्ट गरिराख्नु भएको छ आज चाहिँ। यता मेरो दाजु, यता मेरो सन्देश सर हुनुहुन्छ, सन्देश कुलुङ सङ्खुवासभाबाट हुनुहुन्छ हजुरहरू। फुलहरू पनि सबै झरै छरपस्तै भयो। हाम्रो मिस्त्रीज्यूले पटाएर सबै साइड लाउनु भएको छ। हाम्रो कान्छा सोल्टी भित्र हुनुहुन्छ। मेसी ए ल ए ल ड्याम कि ड्याम उहाँहरूले चाहिँ भत्काउँदै हुनुहुन्छ। अब यता चाहिँ यस्तो भइसकेको छ हजुरहरू। यता चाहिँ यस्तो भइसकेको छ, बाङबुङ भत्किसकेको छ। भित्र छिरौँ, भित्र छिरौँ। यता चाहिँ हुनुहुन्छ मेरो कान्छा सोल्टी। कान्छा सोल्टी घर चाहिँ राम्रो बनाइदिनु है उता ल।
एकदम राम्रो।
कस्तो बनाइदिनु?
अहिलेको चलेको कोरियन।
अहिलेको चलेको कोरियन। ल कान्छा सोल्टीको नजिकको छिमेकी भएको छु हजुरहरू। यता मेरो सोल्टी खटिराख्नु भएको छ विगत एक हप्तादेखि किसम। तर कान्छा सोल्टीको बिहेमा म पनि खट्ने छु 2 हप्ता। मेरो सोल्टी धेरै खट्नु भएको छ। यता हुनुहुन्छ सबै, यता हुनुहुन्छ। यता मेरो मेस्सीको फ्यान। ल ल ल ब्ल्याङ्की ब्ल्याङ्क ब्ल्याङ्की ब्ल्याङ्क आज त गयो नि। ल कान्छा सोल्टी ल ल हजुर र मेरो सोल्टीले यतापट्टि आमामामा ल गयो नि हजुर, गयो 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 घर गयो गयो मेरो घर गयो गयो। हिरो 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 5 साल बसेको हिरो। ल बोस
यहाँको मात्रै पैसा अप्ठ्यारो भनेको
के भयो मिस्त्री चाम्रो?
चाम्रो चाम्रो भएर नि यो गणेशको त विकास हो, गणेशको
खै भेनाजु धन्यवाद है। के गर्नु भेना, के गर्नु भेना, माइती राजा गरिब हो। ल अब भत्काउनु सजिलो भेना, बनाउनु गाह्रो होइन। त्यो बनाउनुलाई लागेको थियो 27-28 दिन। यस्तो छ बिजोग भने बिजोग। ल मिस्त्रीज्यू के बुबु बनाउनु गाह्रो, भत्काउनु त होइन बुबु।
हल्ला खल्ला भइरहेको छ। दुईजना युजरहरूले चाहिँ हल्ला नमानिन नै तिनीहरूको घर ड्याङ टिड्याङ भत्किरहेको छ। छिमेकी साथीभाइले सबैले सघाएर चाहिँ
आएको टिम बाँकी छ यहाँ तर
घर पनि छैन, बिजोग भयो त अब होला।
बिजोग भयो नि सुकुम्बासी। उता सकियो त हौ अब त घर त गयो त हौ। अनि के हो, दुई लाइन दुई शब्द चाहियो नि भाइलाई,
यहाँ अब यस्तै हो, आफ्नो जग्गा जमिन नभएपछि अब यस्तै हो, अब गाह्रो छ।
गाह्रो छैन बुबु?
अब बोकेर हामीले अब हाम्रो छैन होइन छ
बुबुको त छ नि, मेरो पो छैन त।
होइन, अब भाइको पनि अब बनाउनु पर्छ।
ल बुबु धन्यवाद हौसलाको लागि।
यति भन्दै म अब।
लाग्नुभयो बाटो हेर्नु ट्र्याक्टरको। घरलाई निनी आजदेखि बिदाई, नयाँ बस्ती
बाई, फेरि नयाँ सबै होइन, इष्टमित्रले सबै सघाइ राम्रो।
घरको हो नि।
टिकाराम भाइको ब्लकमा अझ राम्रो घर बन्दैछ।
ओहो
बाई
देवमा घर हिँडो त,
साथीभाइ, घर छैन है अब, यहाँदेखि बिदाई हो होइन, बिजोग।
अब घर छैन, अब कहाँ जाऊ? यो चाहिँ ओखर आशीर्वाद।
आशीर्वाद सँगसँगै अलिकति ओखर यहाँ छ यिनीहरू। अब तिमीहरूले पनि अब यहाँको माटोको यति नै हो तिमीहरूको लागि पनि। अब तिमीहरूको मालिकै टुङ्गो छैन केटा हो। अब असारमा जिस्किँदै मजाक गर्दै रेला गर्दै जोतियो वालमेलै बनाइसक्नु भएको छ। अब चाहिँ सकियो, अब हजुर घर सकियो। इस गोरुहरू यहाँ छ। अब चाहिँ हजुरहरू अनि आधी उधी घरै सकिसक्नु भयो होइन। यो घर बनाउनलाई 27 दिन कि 28 दिन लागेको थियो। अनि मिस्त्री मेरो भिनाजु हुनुहुन्थ्यो। अब अहिले भिनाजु हुनुहुन्न साथमा। घर सँगसँगै मन पनि भत्कियो। सिधै भनेको होइन, घर मात्रै भत्किरहेको छैन, कस्तो उयो भइरहेछ क्या आज, कस्तो लागिरहेको छ आफैलाई। के भन्नु नि अब हुन्छ नि त्यो, के भन्नु, कहाँ जाउँ के गरौँ, कस्तो हो जिन्दगी नै धिक्कार टाइपको लागिरहेछ क्या। घाँस न बाँसको भन्छ नि, दुलै परेको घर चाहिँ। अब भनेको खै के हुन्छ भन्दाखेरि हजुरहरू के भन्नु के नभन्नु, के गर्नुपर्ने के नगर्नुपर्ने, गाह्रो बनायो। अब यहाँबाट गएपछि घर त्यहाँ, अनि सपनामा पनि देख्छु होला यो घरलाई। के गर्ने के नगर्ने गाह्रो भयो। रमाइन्थ्यो, खेलिन्थ्यो, घुमिन्थ्यो, भिडियो बनाइन्थ्यो। आज रमाइलो तरिकाले घर भत्काउँदा पनि एकदम खुसी टाइपले भत्काउने, मजाले भिडियो बनाउने भन्ने सोच चाहिँ थियो, तर त्यस्तो सिचुएसन भएन, मनै अर्कै भइदियो कि। अनि म चाहिँ एकदम फन्नी तरिकाले चाहिँ आज यहाँ देखाउने भ्लग गर्नेवाला थिएँ, तर परिस्थिति समय देख्दाखेरि त्यस्तो मजा भएन। अब यिनीहरूलाई पनि हामी के गर्ने खै, मम्मीले होइन यो बेच्नुहुन्छ कि राख्नुहुन्छ थाहा छैन। बाख्रा चाहिँ बेचिसक्नु भएको रहेछ अस्ति अस्ति नै। मैले बेच्ने भने बिचरा मेरो मनिष साथीको बुवा आउनुभएको थियो, उहाँ पाउनु भएन बिचरा, एकदम सरी भन्छु उहाँहरूलाई चाहिँ मैले। यो पनि लान्छु नि बुबु, माया लाग्छ नि हौ।
ए साँच्चै लाग्छ।
बुबु लानुहुन्छ नि, लानु नि त।
एउटा लान्छु म, एउटा भाइले लैजाउँ।
एउटा के
ल ल लान्छ।
यहाँ त सुकुटी
गर्नु बुबु, माया पो लाग्दो रहेछ हौ धेरै। एउटा थाङ्नाको धरी माया लाग्छ। यहाँ हुँदा वास्ता हुँदैन थियो। यसलाई पनि लानेछौँ हामीले हजुरहरू। यो फुल पनि यहाँ छ, अलिकति रेडी बनाएको छु, साह्रै माया लाग्दैछ क्या। भाउजू लु लानुहोस्, यो पनि भाउजू लानु। हजुर
यो बान तान राख्दा हुन्छ टुटिन्छ।
तान सोल्टी अब त्यो भरै होला, तान भरै लानुपर्छ होला।
टुटिसक्यो त।
हुन्छ त्यो बनाइन्छ नि अब तानको त यहाँ मान्छे चुटिसक्यो, तान त पहिला मान्छेको मन जोडौँ अनि तान जोड्नुपर्छ। काटीले खोज्छ है भाइहरू। यता मेरो किचनको हालत त्यस्तो छ हजुरहरू, जाने भयो।
तलबाट भ्याउँछ नि।
ल है हजुरहरू, अब चाहिँ छाना साना पनि स्लिप फ्ल्याङ। अब भनेको चाहिँ मेरो पनि यहाँ हातमा अलिकति टुसा चाहिँ हानिदियो बन्चरोले, थोरै बन्चरोले यो तार तास्ने हुँदाखेरि आफ्नै अलिकति पित्रा तासी पठाइयो, केही छैन। ल ल ल ल ल ल मायाको अब त झर्नुपर्छ, झर्नु गयो हजुर, गयो घर। राको जा थपी थोएन वा राको जान्छ य तोङ पि थयो त हस्पिटल पि या त सोल्टी यहाँ भन्छ र। ल लिनुहोस्, ल लिनुहोस् सोल्टी लिनुहोस्।
आमाले चाहिँ यो गेटको भाइ भने अब चाहिँ थोरै राख्नुपर्छ।
सन्देश एकछिन म झर्छु पहिला, अनि मात्रै काट्नै त
अब यो ठाउँ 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 गरिन्छ कि
हो। एकछिन बुबु म झर्छु ल।
यो झर्नै पर्छ।
त्यो झार, त्यो झार्नु नै हो।
बरगुईदेखि पोख्न के अब चाहिँ ठाउँ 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 गर्छ।
खलास पिलास त ऊ यहाँ मैले झारिदिएको थिएँ।
को सोल्टे रामदेव
हजुर हात मात्रै हानिदिएँ यार।
फाइनली एक व्यक्ति सिंहदरबार भत्काएर सिंहदरबारको टुप्पोमा पुग्न सफल हुनुभएको व्यक्ति हुनुहुन्छ। त हाम्रो सन्देश सरले पनि क्यामेरा पुछ्दै हुनुहुन्छ।
उहाँ किन आज यहाँ माथि हुनुहुन्छ? आखिर किन?
निखिल उप्रेतीलाई 7 तालाबाट मैले 10 तालाबाट हाम फाल्न आँटेको छु।
आखिर किन आज उहाँ त्यहाँ माथि चढ्नु भयो आज? हेर्नुहोस् दर्शक।
अब बुढी मान्छे सिसो त होमचाम होला।
अब हेर्नुहोस्।
त्यहाँ त कति हो भिडियो हेरौँ न त्यो आम्मामा। हेर्दा हेर्दै अनि घर चाहिँ अब प्लातप्लुतै भइसक्यो हजुरहरू होइन। अनि मैले यो टोयलेट पनि भत्काइसकेँ। म चाहिँ टोयलेट भत्काउन आएको। अनि टोयलेट भत्काएर अनि यो यता चित्रलाई साइड लगाइदिएँ, अनि यहाँ टिनलाई चाहिँ साइड लगाइदिएँ। अब घर चाहिँ यस्तो भइसकेको छ। अनि विशेष गरी मेरो जेठी दिदी बिहे गरेर अलिक टाढै हुनुहुन्छ उहाँ होइन, कमला मेरो कान्छी दिदी चाहिँ यहीँ नजिकै हो, उहाँलाई त थाहा छ। मेरो जेठी दिदी चाहिँ आफ्नो समस्याले गर्दा बिचरा उपस्थित हुनु पनि सक्नु भएन, किनभने अहिले मेरो भिनाजु हुनुहुन्न, नानीहरू दुईवटा छ, पढाउनु पर्छ, कमाउनु पर्छ, वस्तु भाउ छ, अनि नानीहरू भएको केटाकेटी पढाउनु पर्ने, अनि त्यस्तो घरमा अनि कमाउने मान्छे नभएपछि कति गाह्रो हुन्छ होइन। त्यो त अब बिचरा भोग्नेलाई थाहा हुन्छ। मेरो जेठी दिदीको पनि हालत त्यही छ, नानीहरू दुईजना भान्जा भान्जी, कमाउने कोही छैन। मेरो भिनाजु विशेष गरी हुनुहुन्न होइन हाम्रो साथमा, त्यही भएर विदेशमा भए पनि अलिकति राम्रो पैसा आउँछ, दुःखै गरेर भए पनि आउँछ महिना महिनामा भन्ने हुन्छ होइन। विदेशमा हुनुहुन्न, भेना चाहिँ हाम्रो साथमा हुनुहुन्न। त्यही कारणले गर्दाखेरि अनि मेरो जेठी दिदीलाई साह्रै समस्या छ र मेरै भन्दा पनि दिदीको चिन्ता लाग्छ। तर के गर्नु होइन, आफै आज सुकुम्बासी भइसक्यो, केही सहयोग गर्न सकिँदैन दिदीलाई पनि। अनि दिदी पनि अबदेखि माइत घर आउनुहुन्छ भने चाहिँ यही भिडियोद्वारा भन्छु। अनि अबदेखि चाहिँ माइती घर यहाँ हुने छैन, अब चाहिँ माइती घर चाहिँ अर्कै ठाउँ हुनेछ, खोला पारी। अनि त्यहाँ यस्तै घर ठहरिन्छ, ठुलो त सकिँदैन। अनि माइती घर चाहिँ यहाँ होइन, अब चाहिँ उता है त। भिडियोद्वारा नै मेरो जेठी दिदीलाई मैले रिक्वेस्ट गरेँ, अबदेखि माइती घर यहाँ झुक्किएर नआउनु होला, यहाँ हुँदैन, अब माइतीको निशान नाम हुँदैन। ल फाइनली हजुरहरू, अब चाहिँ हाम्रो सबै अनि बाङबुङ घर पनि भत्किसकेको अवस्था छ होइन, हजुरहरूले देख्न सक्नुहुन्छ। अनि अब बाँकी भनेको चाहिँ यो खाँबो उखाल्नु मात्रै बाँकी हो। यो खाँबो उखालिसकेपछि चाहिँ अनि अहिले चाहिँ 11 बजिसकेको अवस्था छ। अनि हामीलाई भोक लागेको कारणले गर्दाखेरि अनि हाम्रो भान्सेहरू हुनुहुन्छ पर, अनि नानाहरू, अनि हाम्रो एल्सीबा नानालाई कल गरेर अनि उहाँले नै कल गर्नुभएको थियो। अनि के गर्ने, खाना खाना आउने कि सक्यो कि सकेन भन्नुभयो। अनि अझै खाँबो उखाल्नुको लागि 1-1.5 घन्टा टाइम लाग्ने भएको कारणले गर्दाखेरि हामीले यहीँ खाजामा आएको छौँ। अनि चिसो भुजासुजा लिएर आउँदै हुनुहुन्छ हाम्रो भाउ के भन्छ अरे भान्सेज्यूहरूले, कुकिङहरूले, कुकम्यानज्यूहरूले। अनि फाइनली हजुरहरू यो टिनहरू, यो बाँसको झुप्राहरू, यो काठहरू छरपस्तै जसरी भएको छ। मेरो घर जसरी यसरी तहस नस भयो, कसम भनेको क्या, त्यस्तोरी नै मन पनि तहस तहस भयो क्या, साँच्ची भनेको क्या। के भन्नु अब, आफ्नो माटो नभएपछि गाह्रो हुँदो रहेछ हजुर, गाह्रो हुँदो रहेछ। मेरो त यति मुठीमा होइन यो माटो त मेरो, ए सबै सकिसक्नुभयो। अब चाहिँ हामीले यो खाँबहरूलाई सबै तानतुनलाई जति सकिन्छ होइन आज ट्र्याक्टरमा लगेर पारी ओसार्नेछौँ हजुरहरू। त्यसपछि उता के के हुन्छ म देखाउँदै लानेछु हजुरहरूलाई। अनि यो ठाउँ चाहिँ कहाँ भन्नुहुन्छ भन्दाखेरि हजुरहरूले इलाम जिल्ला चुलाचुली वडा नम्बर 2 मा बसोबास गरेको घर हो यो चाहिँ। अनि यो चाहिँ वडा नम्बर 2 पर्छ। साउनीहरू आइपुग्नु भयो घर। नाना स्वागत छ तेरो माइती घरमा तँलाई। अझ ओए यो रु नाना रु यो रु त अझै अनि अरे घर त
ला नि बिचरा, अब भोलि पर्सि कसको को भेट्न आउनु यता पारी आउनु मन लाग्दा।
कोही छैन है। ओए तँलाई अझै उयो हरे दुःख लाग्यो।
ए
अब यति अब एउटै म कहीँ हुर्किस् होइन मेरो कान्छी दिदी हजुरहरू, कान्छी दिदी यसो गर्न त तँलाई साह्रै दुःख लाग्यो भने त्यो तेरो अस्ति 8000 चलाएको पैसा छोडिदे सक्छस्।
माया लाग्छ नि त यही हुर्केको। अब त झन् नयाँ घर बनाएको छ, अब कमाएर तिरेर दिइहाल्छ।
ल धन्यवाद एल्सिबा नाना, यहाँ आउँदा नि मेकअप। ओइ के लिस? Thank you. घर भत्केमा दुःख छ कि छैन तँलाई?
दुःख छ नि।
तँ हुर्केको यही हो नि त, कतिचोटि लिपिस्यो घर? ल धेरै लिपिस के गर्छस् त अब, त्यही भएर तँलाई छिटो हेलो भन्दै नजा भनेको अब हेर त। ल यता हाम्रो मिस्त्रीज्यूहरू पनि हुनुहुन्छ।
ल आइपुग्नु भयो खेतालाज्यू। अब चाहिँ हजुरहरू फाइनली सकियो। मिस्त्रीज्यू दारी हल्लाउँदै हरिरहेछ यता हुनुहुन्छ। यता यहाँ चाहिँ हाम्रो जोन भिनाजु, हाम्रो सकिला निनी, मेरो देमा धरानबाट, अनि मिस्त्रीज्यू, अनि हाम्रो एन्ड्रे सोल्टी, अनि मेरो लाखबहादुर दाजु, अनि यता मेरो सन्देश कुलुङज्यू दाजु, अनि मेरो एल्सिबा नाना, यता मेरो आफ्नै चेली कमला दिदी, मेरो कान्छी दिदी, यति चाहिँ हुनुहुन्छ। अनि माथि मम्मी। अनि फाइनली ओ यो त लानुहुन्छ अरे हौ माथि भाउजूले कि
कसले? सेविकाले राम्रो राखोस् है भन्दै थियो उता सार्ने।
हाँ
सेविकाले मेरो फुल किच्चायो होला भन्दै थियो।
के हो त्यो?
फुल लाने मान्छे त लिनु पाउनु पर्छ त अघि नै।
त्यो फुलभन्दा छिटो चिसो पार न माथि बुवालीमा जाने खै ढिलो भयो।
चिसो बाँड्नु अरे ला भेन सेविकाले भेन, यो सेविकाले राखिदिनु भनेको थियो अरे कि अब मार्ने भइगयो नि त्यसले।
के को आराम ल हो राख्दैन बेला भयो भाइ, त्यसमा मार्छ।
साह्रै सेविकाले लाने रे, तँ लैजान यिनीहरू लाँदैनस्?
राम्रो राख्नु न उता सार्नु म तिमीहरूकोमा रोप्दिनँ, तिमीहरूकोमा लगेर रोप्दिनँ,
हँ रोपिदिन्छस्? रोपिदिन्छस् कि भिडियो बोलेको छस् है?
रोपिदिने हो। यस्तो प्लास्टिकहरू पनि किनिदिइरहेको छु। अब त राम्रो घर बनायो भने त
राम्रो घर बनाउने के के उपहार हुन्छ माइतीलाई?
फुल लिएर रोप्दैन हौ।
यसले फुल रोपिदिन्छ अरे मामा उता पर घर बनेपछि, राम्रो घर बनायो भने मात्रै।
यस्तो त नराम्रो रहेछ। यो कस्तो राम्रो फुल छ।
यो त राम्रो पो त।
यो प्लास्टिक पनि लानुपर्छ।
चिसो पारिहाल्नु न।
रोप्दिनु।
ओइ भात चाहिँ उतै अब गुवाली उतै खानु जानु कि यहाँ ल्याउँदै भात?
भात आउँथ्यो, जानुहोस्, भात पाकिसक्यो, सब्जी पाक्दैछ। भात के गर्नु, ट्र्याक्टर त बेलुका मात्रै आउँछ अरे होइन?
अब साइला त्यो घर भर्काउनु होइन, गोवाली भड्काउने होइन, अनि यता भेला पारिराख्ने होइन।
काठ त लानुपर्छ जसरी पनि आज।
एक ट्र्याक्टरमा त अट्दैन जस्तो, काठहरू त धेरै नै रहेछ।
कहाँ एक दुई ट्र्याक्टर
ट्र्याक्टर मार्दैन भन्दैछ।
अन्त अनि खाम्बा
यत्रो छ, यो सबै आजै लानुपर्ने।
अट्दैन एक ट्र्याक्टर,
गोवालीको ट्र्याक्टर
ओ एक ट्र्याक्टरमा अट्छ?
अट्दैन।
के भन्नुहुन्छ?
यत्रो रहेछ अनि खाम्बाहरू। आमा
दुई ट्र्याक्टरमा त 3 टन हुँदैन।
कति लिपिस्यो घर अब हेर त गयो।
यत्रो यस्तोहरूको अब किचनहरू बनाउने खाम्बाहरू यत्रो निस्केको।
पोहोर गोवालीमा नि किनेको
घर त ठुलो थियो तर भत्काल्दा ठाउँ त सानो छ त नि।
ए यता हुनुहुन्छ। ल सकियो है हजुरहरू फाइनली। अब चाहिँ हामीले ट्र्याक्टरमा लोड गरेर लानुपर्ने छ। यस्तो छ घरको हालत हेर्नुहोस् है हजुरहरू।
काम गर्नुको त हाम्रो कान्छाको त ढङ्ग छैन पो।
गर्नेलाई कति साह्रो समस्या छ।
एउटा के गरेर बिस्तारो गर्नु भन्छु जहिले।
ममतालाई दिनु यता पनि छ है हाम्रो सिमन सरलाई पनि।
दिनु खानु न भएन हजुरहरू, म छैन भोक लागेको अघि टन्नै खाएर आएको म।
गर्मी लागिसक्यो।
अब यो हाम्रो पाहुनाज्यूहरूले यो खाइसकेपछि अनि यो जट्ट चिसो सिसो खाइसक्नुहुन्छ। अनि ट्र्याक्टर चाहिँ हजुरहरू अहिले नआउने अरे होइन, अनि ट्र्याक्टर चाहिँ अहिले नआउने अरे, अनि टाइम लाग्छ अरे, तल रतुवा खोला गएको छ अरे बलौटा लिन, गिटीहरू लिन। त्यही भएर अब हामी चाहिँ अनि यहाँ तल गुवाली पनि छ है, यहाँ यो चाहिँ छोडिदिने आजलाई, अनि के दिनु। अनि तल गुवाली छ गाईको गुवाली, अनि त्यो गुवाली पनि हामीले भत्काउनु पर्ने अरे। अनि भत्काएर त्यसलाई पनि अब ट्र्याक्टर आइन्जेल चाहिँ हामीले खाजा खाइसक्यौँ चिसो चिसो, अनि अब भात खानु जाने। अनि त्यस पछाडि चाहिँ हामी तल गुवाली पनि भत्काउने छौँ, अनि च्यामचुम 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 गुवाली पनि भत्काउने छौँ। धेरैजना हुनुहुन्छ, त्यही हो हजुरहरू। अनि आजको भ्लगहरू पनि यस्तै यस्तै होला होइन। अनि अब ट्र्याक्टरमा लोड गरेकोहरू त के हजुरलाई देखाउनु, अनि अब भिडियो पनि लामो हुनसक्छ, अनि हजुरहरूलाई पनि बोर हुनसक्छ होइन। अनि मेरो खेताराहरूले चाहिँ चट्ट यहाँ अब सल्लाह गर्दै हुनुहुन्छ, साह्रै दुःख पनि लाग्यो हजुरहरू। घर सँगसँगै आज मन पनि भत्कियो। यो बाटो यस्तो हिँड्ने, म यस्तो हिँड्ने, यहाँ यति गोरु जोते यति गोरु जोते। विशेष गरी यस्तो छ क्या हजुरहरू, यो जग्गा मेरो त होइन बोजूहरूको, तरै पनि किन आफ्नै जस्तो फिल भयो भने अब सालै पछि यो चासेकोले, यो छुई हिँडेकोले, यहाँ गोरु जोती हिँडेकोले गर्दाखेरि। अनि पोहोर अब धेरैजनाले सोध्नुभयो जग्गा चाहिँ भाइ आफ्नै हो कि के हो, पोहोर बस्न आँट्नु भएको भन्नुभएको छ। त्यो कुरा चाहिँ क्लियर छ हजुरहरू। अनि सत्य सत्य बोल्नुपर्छ मान्छेले, भिडियोमा मैले फेक न्युज फैलाएँ भने मै नराम्रो हुन्छु होइन। हजुरहरूले यत्रो माया दिनुभएको छ, म जस्तो एउटा चिलीगान्टे के नजाने 10मा 3 चोटि फेल भएको मान्छे खास भन्नुपर्दा दुःख त देखाउनु मन लाग्दैन, सकेसम्म रमाइलो गर्नु मन लाग्छ नि भिडियोमा। तर आज साँच्चीकै इमोसनलै भयो क्या, भित्रबाट साह्रै नमजा लाग्यो। भिडियो बनाउने मोड पनि थिएन, तर पनि अब घर भत्काउँदा चाहिँ बनाउनै भन्नुभएको थियो नि त पर मेरो जेठी नानाले पनि। अनि जेठी नाना आउनु पाउनु भएन, त्यही भएर को कोले सघाउनु भएको छ यता त्यता अब यसो हेर्ने इच्छा होला। त्यही भएर धेरैजना यति मात्रै मेरो खेताला होइन, उता एकदम धेरै खटिराख्नु भएको छ मेरो विश्वास भान्जाहरू, विशेष गरी बिचरा एकदम धेरैदेखि सार्की टारदेखि लिएर सार्की टारको आफन्त जन्म दाजुभाइ साथीहरू, सार्की टारको टाकटुक अनि मङ्गल सिद्धिको जतिजना हुनुहुन्छ मेरो विश्वास भान्जाको साइडबाट। अनि थुप्रो हुनुहुन्छ, थुप्रो उहाँहरू एकदम बिचरा लागि पर्नु भएको छ। आफ्नो भक्कारीको सिजन छ नि त अहिले, भक्कारीको सिजन छोडेर काम धन्दा व्यापार लथालिङ्गै छोडेर दुःख परेको छ उहाँहरूलाई भनेर श्रम पो गरिदिनु भएको त। अहिले हामीले काम गरेको हिसाब गर्ने हो भने चाहिँ 2 लाख कटिसकेको छ अरे, 2 लाख रुपियाँ जतिको यहाँ काम भइसकेको छ अरे। तर त्यो सबै श्रम गरिदिनु भएको छ उहाँहरूले। अब कसरी तिर्ने हो त्यो गुणहरू थाहा छैन होइन। मम्मीले भन्नुहुन्थ्यो धन भनेको लाख, इष्ट मित्र भनेको खाक भन्नुहुन्थ्यो होइन। अनि हो रहेछ साँच्चै, मैले माने। अनि उहाँहरूलाई केही दिनु नसके पनि मलाई नै कस्तो अप्ठ्यारो लाग्छ क्या, पैसा सैसा दिनु छैन, खानु मिठो मसिनो केही दिनु सकेको छैन। ज्यान लागेर ज्यान लागेर गाउँ सबै आफ्नो लत्थालिङ्गै व्यवहार छोडेर लागि पर्नु भएको छ क्या मेरो काममा। कस्तो अप्ठ्यारो फिल हुन्छ क्या मलाई त कसम, के गर्नु त बाध्यता छ होइन, अब अप्ठ्यारो फिल भइरहेको छ। अनि तरै पनि एक मुठी साथले साथ दिएछ भने पछि पैसा कमाइएछ भने अब चाहिँ मेरो विदेश नजानुको कारणहरू पनि छ धेरै होइन। अब चाहिँ त्यहाँ आफ्नै माटोमा घर उब्जिएपछि चाहिँ अनि जाने पर्ने नै हुन्छ। अब म अपडेट दिँदै गर्नेछु। आज चाहिँ अलिक नराम्रो खालको भ्लग बनाएँ, मलाई नै कस्तो नराम्रो लागिरहेको छ, भ्लग अपलोड गर्नु मन लागेको छैन होइन, तर गर्छु। अनि त्यही हो, thank you so much सबैजनालाई। अनि त्यहाँ सोध्नु भएको छ कहाँ जान आँटेको के हो भनेर। अनि जग्गा लिएको छौँ हामीले त्यहाँबाट होइन, 2 कट्ठा लिएको, 2 कट्ठामा 1 कट्ठा हामी, 1 कट्ठा हाम्रो सन्देश सर, दाजुभाइ हो हामी, सन्देश र म चाहिँ दाजुभाइको छोराछोरी। अनि एकदमै जग्गा पनि धेरै भित्र छ, रोडदेखि धेरै तल तल छ। एउटा धेरैजनाले भन्नुभयो खुल्ला पो देख्दैछु भाइ, सुक्खा भन्नुभयो। हजुर सुक्खै छ त्यो जग्गा, खुल्ला छ, एकदम सुक्खा छ क्या, ओइलिनी जस्तो। त्यही भएर अलिक सस्तो पनि पऱ्यो। प्लस अनि बुझेर त्यहाँको बिचरा जग्गा बेच्ने दाईहरूले पनि, जग्गाको धनीले पनि अब समस्यामा छ रहेछ भाइहरू, गाह्रै रहेछ भनेर हाम्रो दुःख देखेर पनि सस्तोमा गरिदिनु भएको हो होइन, मिलाइदिनु भएको आफन्तहरूले। नत्र भने चाहिँ सायद त्यहाँ त्यति सस्तोमा जग्गा चाहिँ पाउने होइन। अनि यहाँ मेरो विश्वास भान्जाहरू, एल्सिपा नानाहरू, मेरो एन्ड्रेस सोल्टी सबै मेरो छिमेकीहरूले अनि भन्नुभएछ यस्तो त्यस्तो, उहाँहरूलाई पनि गाह्रो छ, हेरिदिनुपर्छ भन्नुभएको कारणले गर्दाखेरि अनि दया माया पलाएर अनि सस्तैमा जग्गा पनि दिनुभएको छ। हाम्रो विश्वास भान्जाले विशेष गरी धेरै हेल्प एल्सिबा नानाहरूले गर्दा जति अनुसार केटाहरूदेखि लिएर सबैजनाले गर्नुभएको कारणले गर्दा सस्तोमै जग्गा मिल्यो। रोडैमा चाहिँ अब महँगो पर्छ, सुनको भाउभन्दा पनि महँगो छ, हिरा जत्तिकै छ होइन। त्यही भएर यहाँ माथि खाँदै हुनुहुन्छ, सकिएन। अनि रोडतिर चाहिँ अब किन्न सकिएन। मलाई त उता उता मन परेको थियो, त्यता त अनि सोद्धाखेरि झन्डै म त चक्कर चलेर झन्डै ढलेँ। तरै पनि आफ्नो भनेको आफ्नो, अब भित्रै भए पनि किनिराखौँ भन्ने एउटा सल्लाहले अनि हामीले थोरै एक कट्ठा जग्गा लिएको छौँ, हजुरहरू अपडेट गरेँ। अनि अब त्यहाँ घर सर ठडिने छ, अनि यो काठहरू कसरी लानुपर्ने हो, के हो कसो हो भन्ने कुरा फेरि हजुरहरूलाई म भोलिको भ्लगमा अपडेट गर्नेछु। आज चाहिँ ट्र्याक्टर भरै भरै आउँछ होला, अनि भोलि काठ ओसारिसकेर उताको अपडेट म दिनेछु, घर कसरी सुरु भइरहेछ, कस्तो के हो, सबै भोलिको भ्लगमा ल्याउनेछु। प्लिज सब्सक्राइब गर्नु होला, को को नयाँ हुनुहुन्छ होइन, माया देखाइदिनु होला हजुरहरूले। अनि एकदम धेरै। अनि टिकटकबाट धेरैजना साथीहरू आइराख्नु भएको छ, thank you so much. को को आउनुभएको छ टिकटकबाट कमेन्ट गर्नु होला। टिकटकमा मेरो 1 लाखजना फ्रेन्डहरू हुनुहुन्छ, सबैजना युट्युबमा आइदिनु भएको भए चाहिँ म टिकटकै छोडिदिन्थेँ क्या, किनभने टिकटकमा छोटो भिडियो हाल्नु पाइन्छ, लामो पाइँदैन। युट्युबमा चाहिँ लामो हाल्नु पाइन्छ र मलाई एकदम मजा लाग्छ होइन। त्यही भएर चाहिँ युट्युबमा म बोलाउँछु साथीहरूलाई, खास भन्नुपर्दाखेरि मेरो केही छैन त्यस्तो। धेरैजना युट्युबमा आइदिनु भयो भने चाहिँ म टिकटकै छोडिदिन्छु, टिकटकमा लामो भिडियो बनाउनु पाइँदैन, म धेरै लामो बोल्छु, भिडियो लामो भइसक्यो आज पनि। Thank you so much. विश्वको जुनसुकै कुनाबाट हेरिराख्नु भयो भने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, देश विदेशमा रहनुहुनेलाई टेक केयर, आफ्नो ख्याल राख्नु। सोचेको आँटेको काम होस्, अर्काको देशमा गाह्रो छ होइन भने जस्तो छैन, तर आफ्नो ख्याल राख्नु होला। अनि नेपालको कुन कुन ठाउँबाट हेरिरहनुहुन्छ सबै दाजुभाइ दिदीबहिनीहरूले कमेन्ट गर्नु होला, जुनसुकै कुनाबाट हेर्नु भए पनि। Thank you so much आफ्नो अमूल्य समयको लागि। भिडियो पनि लामो भइसक्यो, अब हामी गुवाली भत्काउनेछौँ अनि ट्र्याक्टरमा लोडिङ गरेर आजको काम लगभग दिनभरि लाग्छ होला हामीलाई। अहिले 12-1 बजिसक्यो। आजलाई चाहिँ म अब बिदा हुन चाहन्छु। हस्त नमस्ते, thank you so much. Subscribe गर्नु होला प्लिज, सेयर पनि एकदम धेरै भिडियोलाई सेयर गरिदिनु होला होइन हजुरहरू अरू साथीहरूको माझमा पनि। अनि कमेन्टमा आफ्नो प्रतिक्रिया दिनु नभुल्नु होला, हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो। यति भन्दै आजलाई हजुरहरूको धेरैको कमेन्ट हेर्छु म, सबैको छुटाउँदिनँ, किनभने हजुरको कमेन्टबाट धेरै सिक्ने मौकाहरू पाएको छु हौसला स्वरूप। अनि तिम्रो सबै राम्रै कमेन्ट गर्नुहुन्छ, धेरैजना भ्युवरहरूले भन्नुहुन्छ, सबैले खुसी लाग्छ। सबै नेपाली दाजुभाइ दिदीबहिनी thank you so much भन्दै भोलिको भ्लगमा हजुरसँग जोडिनेछु। अहिले चाहिँ म आफै तनावमा छु, अलि सुकुम्बासी भएकोले आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते सबैजना दाजुभाइ दिदीबहिनीलाई त ल नमस्ते, जय नेपाल, जय चिलीघान्टे।